नेपालको इतिहास राष्ट्रगुरु योगी नरहरिनाथले सङ्कलन गर्नुभएको पृथ्वीनारायण शाहको हस्तलिखित दिव्य उपदेश, गोर्खाली सेनाको इतिहास, सूर्यविक्रम ज्ञवाली, भीमबहादुर पाण्डेको राजा महेन्द्रको असंलग्न विदेश नीति सम्बन्धमा लेखिएका आलेखहरू, पूर्णबहादुर एमएको गोर्खा भर्ती र आरएसएसको साम्राज्यवादी मिसन सम्बन्धी विचार, पेशल कुमार निरौला, खगेन्द्र सिटौला, अर्जुन ज्ञवाली, चिरञ्जीवी वाग्ले, डाक्टर भद्र रत्न बज्राचार्यका इतिहास सम्बन्धी खोजमूलक लेखहरू छन्। राजा ज्ञानेन्द्र शाहले चिनियाँ पत्रकार लि सिग्वाङलाई दिएको भू राजनीति सम्बन्धी पछिल्लो अन्तर्वार्ताको अनुवाद समेटिएको छ। नेपालको इतिहास बुझ्न यो पुस्तक अति महत्त्वपूर्ण रहेको छ। उक्त अन्तर्वार्तामा राजा ज्ञानेन्द्रले भन्नुभएको छ, प्रजातन्त्र, स्वतन्त्रता, सहभागितामूलक जस्ता पश्चिमा अवधारणासँग चीन अत्यन्त सतर्क हुनुपर्छ। उनीहरू यस्ता अवधारणा मार्फत चीनलाई अघि बढ्न नदिने गरी घेर्न खोजिरहेका छन्। पश्चिमाहरूले नेपाली समाजमा घुसेर यसको स्थायित्वलाई तहस नहस बनाइरहेको म देखिरहेको छु। अमेरिकी सरकारले मध्यपूर्व सिरियामा अर्को फ्रेङ्केनस्टाइन खडा गरेको छ। नतिजा सिरिया, इराक, इजरायल र युक्रेन जस्ता देशमा प्रोक्सी वार जन्मियो। त्यो सबै सिआइएले जन्माएको हो। राजा ज्ञानेन्द्रले 5 डिसेम्बर 2014मा दिएको यो अन्तर्वार्ता विश्व भू राजनीति र वर्तमान घटना बुझ्न अत्यन्त महत्त्वपूर्ण रहेको छ। अर्जुन ज्ञवाली र पेशल कुमार निरौलाको सम्पादनमा पुस्तक बजारमा आएको छ।